माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको दशौं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा आगामी नेतृत्वको चर्चा र नेताहरूको दौडधुप तीव्र छ। नेतृत्व हत्याउन नेताहरूको हानथापले महाधिवेशनको सरगर्मी ह्वात्तै बढेको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनबाट अध्यक्षमा माधव कुमार नेपाल आफै दोहोरिन चाहन्छन्। अध्यक्षमा माधवको निरन्तरता लगभग निश्चित जस्तै छ। यता नेतृत्वको दौडबाट पछि हटेको र महासचिव घनश्याम भुसाललाई समर्थन गर्न सहमति जनाएका भनिएका सम्मानित नेता झलनाथ खनालले भावी नेतृत्वमा आफ्नो नाममा सहमति हुने दावी गरेका छन्। यो सँगै एकीकृत समाजवादीको नेतृत्वमा अध्यक्ष नेपाल सहित 3 जना बीच प्रतिस्पर्धा हुने देखिएको छ।
हजुर होइन, सब एकताबद्ध भएर सहमति साथ जाने भने।
खनाल र भुसाल प्रतिस्पर्धामा उत्रिने भएपछि माधवमाथि चुनौती बढ्ने निश्चित छ। पुस्तान्तरणको नारासहित दोस्रो तहका नेताहरूको बलमा कागतालीमा महासचिव बनेका महासचिव घनश्याम भुसाल महाधिवेशनमा अध्यक्ष नेपालसँग भिड्दैछन्। तर माधवका लागि खनाल र भुसाल दुवै त्यति भारी पर्ने देखिँदैन। माधव विरुद्ध विद्रोह भए पनि विकल्प नै बन्ने ल्याकत नेताहरूले देखाउन सक्ने अवस्था कमजोर छ। संसदको प्रतिनिधि नै अध्यक्ष हुनुपर्ने आवाज पार्टी पंक्तिमा छ। महासचिवमा दोहोरिनका लागि भुसालले अध्यक्षमा बार्गेनिङ चलाएको पनि चर्चा छ। अध्यक्षपछि महासचिवको मुकाममा पुग्न नेताहरूको लर्को नै लागेको छ। पाए अध्यक्ष नत्र कसै गरी महासचिवमा दोहोरिने दाउमा भुसाल छन् भने वर्तमान उपमहासचिव जगन्नाथ खतिवडा समेत महासचिवको दाबीबाट टसमस नगर्ने पक्षमा छन्।
तपाईँले सहमति निर्माण गर्नुभयो, मलाई कुनै जिम्मेवारी दिनुहुन्छ, म त्यसका लागि एकदम तयार छु। यदि सहमति निर्माण गर्न सक्नु भएन, प्रतिस्पर्धा हुने अवस्था आयो भने म महासचिवमा प्रतिस्पर्धा गर्छु।
खतिवडा र प्रकाश ज्वाला भित्रभित्रै महासचिवको तयारी सहित दौडधुपमा छन्। सचिव रामकुमारी झाँक्री समेत महासचिवको आकांक्षी रहेको चर्चा छ। नेतृत्व हत्याउन नेताहरूको दौडधुप तीव्र भन्दा सर्वसम्मत ढंगले नेतृत्व चयन हुनुपर्ने दबाव पनि उत्तिकै छ। पार्टी विभाजन पछिको पहिलो महाधिवेशन र अझै पनि एमालेसँग छुट्टिनुको औचित्य पुष्टि गर्न असफल माधव आफै अध्यक्षमा दोहोरिन सर्वसम्मत नेतृत्व चयन गर्ने पक्षमा छन्।
नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकोस्।
देशभरिबाट झन्डै 1900 प्रतिनिधि सहभागी हुने एकीकृत समाजवादीले जनाएको छ, जसमा नेपाल, खनाल र भुसालको प्रतिनिधि कित्ताकाट गर्दा नेपाल र भुसालको टक्कर हुने देखिन्छ। भुसाल पक्षले कोशी बाहेक सबै प्रदेशबाट आफ्ना बहुमत प्रतिनिधि आएको दावी गरेको छ। कोशी र बागमती बाहेक अन्य 5 प्रदेशमा आफ्नो पक्षमा बहुमत प्रतिनिधि रहेको नेपाल पक्षको दावी छ। माधवको महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुन्छ वा चुनाव हुन्छ, तत्काल अनुमान लगाउन कठिन छ।
अब डेफिनेटली मलाई के लाग्छ भने नेकपा समाजवादीको चाहिँ अध्यक्ष भनेको माधव नेपाल हो अबको, र सहमति नहुन पनि सक्छ र सहमति नभएर चुनाव भयो भने त्यो पार्टीलाई फाइदा हुन्छ। तिनवटा एक्लै एक्लै लड्दा र घनश्याम र झलनाथ मिलेर लड्दा पनि माधव नेपालकै पल्ला भारी हुन्छ, किनभने यो विद्रोहको सिर्जना र यसको होल नेतृत्व, यसको जननी नै माधव कुमार नेपाल भएको हिसाबले।
अध्यक्षको प्रतिस्पर्धामा महासचिव भुसाल र महासचिव पदमा अरू आकांक्षीहरूको लर्कोले महाधिवेशन प्रतिस्पर्धात्मक हुने देखिएको छ। सर्वसम्मत बन्ने माधवको चाहनाकै बीच महाधिवेशनको मुखमा नेताहरूको मनमुटाव पनि छताछुल्ल भएको छ। अझै एमालेसँग सैद्धान्तिक धार स्पष्ट गर्न नसकेको एकीकृत समाजवादीमा अहिलेदेखि नै चर्को गुटबन्दीले गडबडी चुलिएको छ। पार्टी बनाउन नेपाललाई बोकेकाहरू नै अहिले उनी विरुद्ध उत्रिएका छन्। यद्यपि एकीकृत समाजवादीको सचिवालय बैठकले सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष सहित 21 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरेको छ। वरिष्ठ सहित 7 उपाध्यक्ष हुनेछन्। यो निर्णय अध्यक्ष नेपालमाथि बढ्दो चुनौतीलाई ध्यानमा राखेर नेताहरूको व्यवस्थापनका लागि भएको अनुमान गरिएको छ। यस्तै केन्द्रीय कमिटी 279 सदस्य बनाउने पनि निर्णय भएको छ। महाधिवेशनमा यस किसिमको होडबाजी तथा प्रतिस्पर्धा देखिनुलाई कम्युनिस्ट पार्टीहरूले पनि लोकतान्त्रिक अभ्यास भन्ने गरेका छन्। यद्यपि यो अभ्यासलाई उनीहरूले लोकतान्त्रिक पद्धति अनुसार कार्यान्वयन गर्छन् वा सर्वसम्मतको नाममा टिके प्रथालाई अगाडि बढाउँछन्, हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।